नमस्कार, आखिजालमा तपाईलाई स्वागत छ। आजको अंकमा बाघको आक्रमण, गड्यौले मल र घर घरमा वडाध्यक्ष जस्ता सामग्री देखाउनेछौं। हामी कहाँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि धेरै प्रयास भएका छन्, तर यो त्यति प्रभावकारी हुन सकेको छैन। यही मंसिरको पहिलो साता यसको अर्को एउटा श्रृङ्खला देखा पर्यो। बर्दियाको खाता गाउँमा वन्यजन्तुको आक्रमणबाट एकजना महिला घाइते भइन्। चन्द्रकान्त पण्डित र सावित्री गिरीको रिपोर्ट।
2074 साल मंसिर 5 गते वनमा घाँस काट्न गएकी बर्दिया खाता गाउँकी विष्णु बुढाथोकीलाई बाघले आक्रमण गर्यो। घटना लगत्तै उनलाई उपचारका लागि नेपालगंज मेडिकल कलेज पठाइयो।
सिरियसै केस छ त्यो भन्ने गरेर यो यहाँको मासु छैन, एउटा यहाँको यहाँ गरेछ, टाउको यहाँ गरेछ। पर सेक सिजन गरे के गरे टाउको ठिक छ, त्यसमा त्यो उतिको छैन, त्यो घाउ मात्रै छ बाहिरबाट, भित्रबाट छैन।
अस्पतालले उनलाई सघन उपचार कक्ष आईसीयूमा भर्ना गर्यो।
श्रीमतीलाई अब बाघले चाहिँ हानेको र अर्को उपचार अब गर्दैछु। उपचारमा चाहिँ नि अब ठिकै छ, अब उपचार गर्दैछु, तर अब के हुन्छ, अब बाँच्ने मर्ने भन्ने परमेश्वरको हातमा छ।
आक्रमण गर्यो भन्ने चाहिँ सुने बित्तिकै हाम्रा चाहिँ नजिकका प्रहरीहरू हामीहरू पनि आयौँ र त्यतिखेर उसलाई चाहिँ घाइते पारिसकेको अवस्था थियो। तत्काल चाहिँ एम्बुलेन्स आएर चाहिँ उसलाई चाहिँ नेपालगञ्ज लग्यो र त्यतिखेर हामीले चाहिँ सामान्य हेर्दाखेरि त अलि सिरियसै अवस्था थियो।
हरेक महिनाको 5 गते बैठक हुन्छ, हिजो 5 गते थियो। त्यो बैठकमा पनि हामी जानकारी दियौँ, तपाईँहरू एक्लै अब यो खाता जैविक मार्ग हो, उनीहरूको आउने जाउने बाटो हो, यिनी बाटोमा डिस्टर्ब हुन्छ, उनीहरूको वासस्थानमा डिस्टर्ब हुन्छ भने कहिले कहिले घटना पनि गराउन सक्छन्। अनि महिला अब हाम्रो कुरा मानेनन्, त्यसकारण दुईजना जङ्गलमा गए, एकैछिनपछि त बाघसँग घटनै भएको, हामी कुरा गर्दै गर्दै एकैछिनपछि घटना भयो। अनि त्यो घटनामा हामी पुग्यौँ सबैजना खबर पाउने बित्तिकै, अनि एम्बुलेन्स चाहिँ बोलाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी उद्धार गरेर चाहिँ अब नेपालगञ्ज पठाएछौँ।
यो घटना लगत्तै हिंस्रक वन्यजन्तु गाउँ पस्यो भनेर फैलिएको त्रास दोस्रो दिनसम्म पनि कायमै थियो। सुरक्षाका लागि प्रहरी तथा बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षा टोली खाता गाउँ पुगेको थियो।
जिल्ला प्रहरी कार्यालय प्रमुखलाई, सिडिओ साहबलाई चाहिँ खबर गर्दा माथि पनि खबर गरेर हेरौँ न त कस्तो रहेछ के रहेछ भन्ने चाहिँ यहाँ आरक्षमा अनि हात्ती पनि चाहिँ उहाँहरूले पठाइदिनु भएको थियो र आएका थियो र हामीले हेऱ्यौँ। 2 घन्टा हेर्दा अब चाहिँ त्यस्तो चाहिँ अब देखिएन।
सुरक्षाकर्मीको उपस्थितिपछि स्थानीयको त्रास कम भए पनि झकबहादुर बुढाथोकीको तनाव भने पल पल बढ्दै थियो।
हेलो सर, नमस्कार सर, म यहाँ सामान छु सर। अब केही उपाय छैन, केही पनि छैन यहाँ। अब मैले त्यो तपाईँले भनेको कुरा गर्दाखेरि कहाँ हुन्छ त्यो कुरा भनेर भन्नुहुन्छ उसले हामीले त्यो पैसाको के त्यो बिल उता भने नि अब बिल त पास पनि अब पैसा यसो त हुनु पर्ने त सर, पैसा त हुन्न त, यहाँ त पैसा कहीँ पनि मिल्दैन त।
आईसीयूमा भर्ना भएकी श्रीमतीको उपचार गर्न झकबहादुरले यतिन्जेल पैसा जुटाउन सकेका थिएनन्।
कोषबाट त छैन होला, कोषमा कति छ र 15-20 हजार रुपियाँ, अरे 30-40 हजार रुपियाँ कति छ त्यो पैसा अहिले त्यो कहाँबाट दिन्छन् र त्यो पैसा पनि।
थुप्रै झन्झटिला प्रक्रिया पूरा गर्नुपर्ने सरकारी राहतले यो अवस्थामा झकबहादुरलाई राहत दिन सक्ने अवस्था थिएन।
यसमा यही बेलामा दिए पो हामीले इलाज गर्थ्यौँ, त्यसलाई के नाम अब बचाउँथ्यौँ हामीले। अब त्यो के नाम अब क्षतिपूर्ति दिन्न भने अब त्यो पछि मिल्यो कि नमिल्यो, मान्छे मऱ्यो भने त्यो मिल्यो भने भयो नमिल्यो भने भयो, के मतलब हो? अब अहिले पो मिल्नु पर्यो। अब आरसी किन अब उसमा चाहिँ नि आइसीमा हालेछौँ, दिनमा कमसेकम 15-20 हजार रुपियाँ खर्ची छ।
अब कसरी हामीले गर्ने?
हप्ता दिनपछिको भेटमा झकबहादुरको तनाव घटेको छ। गाउँकै केही मनकारीहरूले आर्थिक सहयोग गर्दा श्रीमतीको ज्यान जोगाउन सफल भएका छन् झकबहादुर। अहिले विष्णुको स्वास्थ्यमा पनि सुधार भइरहेको छ।
बचाऊ प्रभु, बचाऊ प्रभु भने जाने। मन त उठाएर हेर्छु त बाघ छैन। ए उठाला आऊ मलाई लैजाऊ, बाघ गएको छैन भने धापा धुपा आएर लग्यो।
उतिखेर त डाक्टरले पनि त बाँचेन भन्यो हो नि त, बाँचेन भन्यो भने डाक्टरले पनि।
धेरै ठाउँमा चाहिँ इन्जुरी भइरहेछ। अनि अहिले ठिकै छ, ठिकै हुनुहुन्छ अहिले होइन। अब अहिले एन्टिबायोटिकहरू गइरहेछ। यस पहिलाभन्दा चाहिँ धेरै नै सुधार भइरहेछ अहिले।
झकबहादुरको गाउँ वन्यजन्तु ओहोर दोहोर गर्ने खाता जैविक मार्गमा पर्दछ। यहाँ विगतमा 6-7 को संख्यामा रहेको बाघको संख्या अहिले 12 पुगेको छ। यो सफलता स्थानीयको योगदानले सम्भव भएको हो। संरक्षणमा योगदान गरेका यहाँका बासिन्दाको आफ्नै जीवन भने वन्यजन्तुका कारण निकै कष्टकर भएको छ।
हात्ती त अब यही यतै नै हो आउने, यतै यतै पुरै यो घर फालेर विपत्ता गराउँछ, विपत्ता मकै खाएर धान खाएर विपत्ता खाइदिन्छ। र यहाँ के गर्छन् अब आए अलिकति त्यहाँ सामे समितिका अध्यक्ष भन्छन्, के के भन्छन्, तिनले कागज बनाए, पुलिस सर्जमी गरे, पैसा मिल्दैन। आज बिहानै निक्लिएर आयो हिटीमा बाघ हिटी निक्ल्यो बिहान। स्कुलले बच्चाहरू यहाँ स्कुल पढ्छन्, यो भागेर अब गए स्कुल घर गइहाले। यस्तो हालत छ यहाँ।
मान्छे आज स्कुलै बन्द भयो।
स्कुल बन्द भयो बस, यो बस यहाँ बाँच्न मुस्किल छ यो ठाउँमा। पहिले आरक्षण नगराउने नगराउने भन्दा पनि अब यिनी यहाँका ठुला ठाली अब यिनीहरूले डलर खाए, अब उताबाट डलर पेल्यो, पेलेखेरि अब जाने यिनीहरूले जाने अब पैसामा अब सब बिकेपछि आरक्षण भयो, आरक्षण भएपछि घरैबाट बाख्रा तार्न लाग्छ। अब यहीँ घरैमा आएर घर भट्काइदिन्छ, हात्तीले यति सताउँछ, गैँडाले यति सताउँछ। अब यहाँ चाहिँ बिल्कुल बिहल छ।
झकबहादुर आफै पनि मध्यवर्ती क्षेत्रका सामुदायिक वन र त्यसभित्रका वन्यजन्तुको रेखदेख गर्ने वन हेरालु हुन्।
20,000 जति पठाइदिएछ।
यो काम गर्दा पाउने पारिश्रमिकले उनको गुजारा चल्दैन। न त वन्यजन्तुका कारण ज्यान जोखिममा परे बीमा अथवा उपचारको व्यवस्था नै छ। जीवन धान्न खेतीपाती र पशुपालनमा भर पर्नुपर्छ, जसका लागि वनको स्रोत नै बाँच्ने आधार हो।
अब हामी अब चौकीदार गर्छौँ, चौकीदार अब चौकीदार लगाएछन्, समूहले दिन्छ पैसा, अब 200 अरे 2000 3000 4000मा अब खै बुढो मान्छे भन्छन्, त्यो पनि गर्छन्। त्यहीले पनि त्यो सरकारले कोही केही हेर्दैन, त्यो चौकीदारले कहिले हेर्दैन सरकारले। अब लक्ष्मी छोटी छोरी लक्ष्मी बन्द गरेर युट्युब बाख्रा घुस्ने दिन्न जङ्गलमा। बाघ भालु दुनियाँभरको बाघ भालु पालेको छ, बाघ भालु मात्रै छ जङ्गलमा, अरू के छैन।
राज्यले वन्यजन्तु संरक्षणमा ठूलो लगानी गरेको छ। सबैभन्दा बढी लगानी बाघ संरक्षणमा छ। तर संरक्षित क्षेत्रका जनताको जीविकोपार्जनमा प्रभावकारी काम भने हुन सकेका छैनन्। संरक्षणमा लागेकाहरूलाई सुरक्षाको प्रत्याभूति गर्न सकिएको छैन। स्थानीयका अनुसार अदूरदर्शी विकासे कार्यक्रमले मध्यवर्ती क्षेत्रमा थप अन्यल सिर्जना गरेका छन्।
गाई बेच भैँसी बेच भन्छन् फेरि, अरे कोही सस्ता आउँछ र बाख्रा पाला भैँसी पाला भन्छ फेरि। बस यहाँ त किसिम छ हेर्नुहोस् यो ठाउँमा धेरै धेरै विकासहरू, धेरै धेरै कमाउने भाँडाहरू, तिनीहरू कमाउने भाँडाहरूले अब आउँछन्।
विकासीहरू धेरै आउँछ, विकास
अब यताबाट घाँस नकाटा भन्छ, उताबाट भैँसी पाला बाख्रा पाला भन्छ फेरि।
मान्छे अहिले यहाँको बासिन्दाको जिन्दगी चाहिँ अन्यलमै छ।
अनि ओलमा छ सर, अनि ओलमा यो त अनि ओल बहुत बढी हालत छ, अनि ओल छ,
कि जनता त्यो भित्र कम जाउन् र उनीहरूको जस्तै अब सिलिन्डर ग्यास, बायोग्यास घरमा चाहिँ अब होस्, किनभने जङ्गलतिर कम जाउन्, उनीहरूको चाप नहोस् भनेर, मान्छेको पनि घटना नहोस्, उनीहरूको पनि घटना नहोस् भनेर चाहिँ नेपाल सरकारले त्यो ग्यासको सुविधा गर्यो भने सायद चाप घट्छ, मान्छेको घटना कम हुन्छ।
समुदाय र वन्यजन्तु दुवैको भलाइमा प्रभावकारी काम हुन सके मात्रै हामीले विश्व सामु गर्व गर्ने समुदायमा आधारित संरक्षण सफल हुन सक्छ। यसका लागि स्थानीय संरक्षणका नायकहरूको जीवधनको सुरक्षा हुनु पनि जरुरी छ। झकबहादुरले जस्तो मनभरि पीडा बोकी संरक्षणमा लाग्नुपर्ने अवस्थाले संरक्षणलाई दिगो बनाउन कदापि सक्दैन।
बढी हालत छ यो ठाउँ।
तपाई घरमा उत्सर्जन भएको फोहोर फ्याल्नुहुन्छ? यदि यसो गरिरहनु भएको छ भने तपाईले फोहोर होइन, मोहर फ्यालिरहनु भएको छ। तपाईले चाहनुभयो भने यसको सदुपयोग गरेर प्रशस्त आमदानी गर्न सक्नुहुन्छ। शोभा मानन्धरको रिपोर्ट।
घर अगाडिको गेट छेउमा कसैले फोहोरको पोको फालिदियो भने के होला? पक्कै रिस उठ्छ। तर प्राध्यापक डाक्टर आनन्द शोभा ताम्राकारको गेट अगाडि छिमेकीले राखेको फोहोर उनी खुशी साथ उठाउँदै लान्छिन्।
यो फोहोर चाहिँ मेरो लागि चाहिँ एउटा स्रोत हो। यो फोहोर होइन भन्छु म त, किनभने यो त एकदम काम लाग्ने चिज। यो चिज मेरो गड्यौलाको लागि चाहिँ आहारा, यो नभई नहुने। हामी चाहिँ काम लाग्दैन भनेर फाल्छौँ। म त एकदम खुसी। उहाँले चाहिँ बिहान उठ्ने बित्तिकै फोहोर राखेको छ कि छैन भनेर म हेर्छु। म त एकदम खुसी दङ्ग हुने त्यहाँ फोहोर भयो भने।
उहाँले चाहिँ नि अब त्यो फोहोरको चाहिँ नि मल बनाउनेले भन्नुभएको थियो। अनि त्यसैले अब तपाईँको फोहोर चाहिँ नि मलाई यता राखिदिनु भए हुन्छ। अनि त्यसैले म चाहिँ नि अब तपाईँलाई चाहियो भने कहिले काहीँ फुलसुल पनि लिने, त्यसो गर्नुभए पनि हुन्छ भनेर भन्नुभएको थियो। अनि हुन्छ भनेर मैले राखिदिएँ। अब घरको फोहोर पनि आफ्नो घरमा पनि राम्रो, उहाँलाई पनि काम लाग्यो, हाम्रो पनि फोहोर भएन।
अब घरको अगाडि किन राखेको भन्दाखेरि उहाँको घरको अगाडि राखिदिँदाखेरि जुन चाहिँ मल बनाउने चिज राखिदियो भने उहाँले चाहिँ मल बनाउनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ उहाँको घरको अगाडि राखिदिएको हो।
छिमेकीले यहाँ राख्ने सबै फोहोर जैविक अर्थात कुहिने फोहोर हुन्। यी कुहिने फोहोरहरू डाक्टर ताम्राकार आफ्नो घरमा पालेका 1 लाख भन्दा बढ़ी गड्यौलाको आहाराको रूपमा प्रयोग गर्छिन्। यी फोहोर खाने गड्यौलाबाट निस्केको मलको बिक्रीबाट डाक्टर ताम्राकारलाई राम्रै आमदानी भइरहेको छ।
गाउँघरमा जसले पनि गर्न सक्ने भएको हुनाले यसबाट दोहोरो तेह्रो फाइदा हुन्छ। कहिलेकाहीँ म भन्छु दुवै हातमा लद्दुई हुन्छ। यता हाम्रो फोहोर घट्ने भयो, हाम्रो वातावरण स्वच्छ हुने भयो, मल प्रशस्त आउने भयो, गड्यौला पनि प्रशस्त आउने भयो, मल पनि बेच्न सकिन्छ, गड्यौला पनि बेच्न सकिन्छ। फेरि त्यो मल चाहिने तपाईँले हाम्रो जैविक खेतीमा प्रयोग गर्यो भने त्यो तरकारीको एकदम गजब स्वाद हुन्छ। तपाईँ फलफुलको त्यसको साइज पनि राम्रो हुने, फलफुल पनि स्वादिलो हुने र त्यसको राम्रो मूल्य पनि आउने भयो।
यो फुल राखे, त्यो फोहोर राखेको त मलाई फाइदै भयो। उहाँले चाहिँ नि राम्रो राम्रो फुल दिनुहुन्छ, मैले चाहिँ फोहोर फालिदिनुहुन्छ उहाँको घर। त्यसै हो। अब उहाँले पनि अब काम लाग्छ, हुन्छ, ठिक छ ठिक छ भन्नुभयो, त्यसै कारण मैले राखिदिएछु।
यतिमा मात्र सीमित छैन गड्यौले मलको फाइदा। यसको प्रयोगले माटोको गुणस्तरमा सुधार आएर माटोको उब्जनी शक्ति पनि बढाउँछ। रासायनिक मलको तुलनामा गड्यौले मलको पानी सोस्ने क्षमता बढी हुन्छ, जसका कारण यसले वरिपरिको माटोलाई पनि राम्रो बनाउँदै लान्छ।
यो गड्यौला मलमा यसलाई चाहिने पौष्टिक, माटोलाई चाहिने, हाम्रो बोटलाई चाहिने पौष्टिक तत्त्व सबै छ। नाइट्रोजन पनि पर्याप्त मात्रामा, त्यसै फोस्फोरस, पोटासियम, अर्को फेरि सूक्ष्म पौष्टिक तत्त्व भन्छ हामी माइक्रोन्युट्रिएन्ट, त्यो पनि प्रशस्त छ। त्यो भएको हुनाले यसमा अरू राख्नु पर्दैन। यो गड्यौला मल मात्रै राख्नुभयो भने पनि तपाईँहरूले चाहिँ हुन्छ।
सबै गड्यौलाले पर्याप्त मात्रामा मल बनाउँदैन। विशेष प्रकारको रातो रंगको गड्यौलाले मात्र अत्यधिक मल उत्पादन गर्छ। यसरी मल बनाउने रातो गड्यौला संसारमा जम्मा 6 प्रकारका पाइन्छन्। नेपालमा मात्र 3 प्रजातिका गड्यौला पाइन्छ। डाक्टर ताम्राकारका अनुसार गड्यौले मलमा 68% प्रोटिन पाइन्छ। त्यसैले यी गड्यौलाहरूको प्रयोग मल बनाउने मात्र नभई विभिन्न रोगहरू निको पार्न समेत काम लाग्छ, जस्तै बाथ रोग, घुँडा दुख्ने रोग, पाइल्स, टीबी, हात खुट्टा सुनिने लगायतका रोगहरू समेत निको हुन्छ।
मान्छे गड्यौला भनेपछि घिनाउँछ त्यसलाई। त्यो यसलाई के गर्नु पर्यो, यसलाई सुकाएर पहिले चाहिँ सफा गर्नु पर्यो, यसलाई पाउडर बनाएर पेटभित्रको सबै निकालेर यसलाई चाहिँ सुकाएर पाउडर बनाएर तपाईँ सुप जस्तो खाए पनि हुन्छ। त्यसलाई अब भनौँ न कसैले चाहिँ गड्यौला भनेपछि घिनाउँछ, अनि हाम्रो साग सब्जीमा अथवा दालमा त्यसै राखेर पनि खान्छ।
यति धेरै उपयोगी गड्यौले मल चाहिँ कसरी बनाइन्छ त?
अब सानो बाटादेखि लिएर तपाईँ जेसुकै खेर गइरहेको भाँडोमा पनि गर्न सकिन्छ।
भन्दा पछि तपाईँ सुरुवातमा भाँडा एउटा चाहियो, अघि देखेँ, त्यसको लागि चाहिँ बिछ्याउन भने तयार गरौँ, त्यो पनि कागजहरू, प्वाल एउटा पनि चाहिन्छ, किन यो सास फेर्नलाई प्वाल चाहिन्छ। त्यसमा चाहिने अनि फोहोर राखिदिने, गड्यौँला छोडिदिने, छोप्ने, अब 2-3 महिनामा मल तयार हुन्छ, दिनका दिन राख्ने फोहोर राखिदिने।
गड्यौले मल बनाउँदा भान्साबाट निस्केको सागसब्जी लगायतका कुहिने वस्तु, त्यस्तै काठको धुलो, सुतीको कपडा, कागज, कार्टुन लगायतका थुप्रै सामग्रीहरू प्रयोग गर्न सकिन्छ। तर अमिलो, पिरो लगायतका खाद्य वस्तुहरू भने गड्यौलाले रुचाउँदैनन्। त्यसैले सुन्तला, कागतीको बोक्रा, भोगटे अनि खुर्सानी लगायतका सामग्रीहरू प्रयोग नगर्दा राम्रो हुन्छ।
यसले अलिकति प्याज लसुन पनि मन नपर्ने, त्यो बोक्रा यो कुहियो भने खाइदिन्छ, त्यसको गन्ध धेरै आयो भने खाँदैन।
डाक्टर आनन्द शोभा ताम्राकारले यो ज्ञान आफूमा मात्र सीमित राखेकी छैनन्। यो ज्ञान आफ्नो छिमेकीहरूलाई पनि फैलाएकी छन्। केहीले त आफै गड्यौला पाल्ने काम सुरु गरिसकेका छन्। तीमध्ये एक हुन् डाक्टर प्रमिला शाक्य। उनी पेशाले सर्जन हुन्। उनको दिनचर्या निकै व्यस्त हुन्छ, तर पनि उनी गड्यौला पाल्नको लागि आफ्नो समय निकाल्छिन्।
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घरमा धेरै दिनसम्म हाम्रो फोहोर लिनमा आउनेहरू हुँदैन, त्यो भएर त्यो स्मेल आएर बसिरहेको छ। तर यसलाई मैले अब वेस्ट म्यानेजमेन्ट गड्यौला भर्मी कम्पोस्ट गर्दाखेरि त्यो स्मेलहरू आउने प्रब्लम पनि भएन, त्यो फोहोरहरू आफै नै डिकम्पोज भएर प्लस त्यसलाई मैले युज गर्न पनि सक्ने भएँ। त्यो एउटा कुरा हो जुन चाहिँ नि वेस्टलाई चाहिँ नि हामीले एउटा म्यानेज गरिरहेछौँ भन्ने भयो। त्यही हो। अब यसमा धेरै गर्नुपर्ने पनि खासै केही पनि छैन। जुन निस्किने फोहोरलाई मैले धुलोकोमा फाल्थेँ त्यही चिजलाई खालि मैले ल्याएर त्यो कम्पोस्ट बिनमा राखिदिने मात्रै काम हो।
प्रमिला जस्तै ताहाचलकी हस्तकला व्यवसायी रोशनी पनि आनन्द शोभाकै प्रोत्साहनमा गड्यौला पालन गरिरहेकी छिन्। यसले उनको कौशी खेतीमा पनि धेरै टेवा पुर्याइरहेको छ।
हतारमा गर्छ तर्छ हाम्रो अलिअलि चाहिएको बेला अब कहिलेकाहीँ अब किन्न जानु भ्याउँदैन, अनि त्यही टिपेर लाने। अब त्यो लसुन भयो, त्यसो प्याज अलिअलि साधारण।
मैले त अब दिइरहेको छु है उहाँलाई, तर अब कुनै पनि अब चाहिँ उसमा चाहिँ अब सबैले चाहिँ आफ्नो आफ्नो घरमै यो किसिमले चाहिँ कलेक्सन गरेर चाहिँ बनाएर राम्रो हुन्छ। सबैको घरमा चाहिँ मल उत्पादन गर्यो भनेदेखि चाहिँ मल किन्नुपर्ने चाहिँ आवश्यकता पर्दैन कसैलाई पनि, आफ्नो घरको लागि चाहिँ आफूले व्यवस्था गर्न सकिन्छ।
करिब 22 वर्ष अघि आनन्द शोभाले गड्यौला मल बनाउने तथा विभिन्न तालिम कार्यक्रमहरू मार्फत गड्यौला मलको प्रचार प्रसार शुरू गरेको थियो। उनले विभिन्न संघ संस्था मार्फत थुप्रै जिल्लाहरूमा यस सम्बन्धी तालिम दिइसकेको छ।
प्रोफेसरको तलब भन्दा पनि मैले यसबाट चाहिँ फाइदा गरिरहेको छु। भन्दाखेरि जस्तो म तालिम दिन्छु, मल बेच्छु, गड्यौँला बेच्छु, अहिले मलाई यो तालिमको भ्याइ नभ्याइ अहिले म अब सङ्खुवासभा जाँदैछु।
यहाँसम्म आइपुग्दा विभिन्न विद्यालय, कलेज अनि अस्पताल लगायतका संघ संस्थाहरूले समेत सामुदायिक अनि निजी स्तरमा गड्यौला पालनको काम थालिसकेका छन्।
यहाँ मात्रै होइन, मेरो हस्पिटलमा पनि सेम वेस्टलाई चाहिँ यसरी नै म्यानेज गरिरहेको छ। हाम्रो हस्पिटलमा जति त्यो गजहरू निस्किन्छ अथवा कुनै फोहोर हामीले जुन बाहिर फाल्नुको ठाउँमा त्यसलाई चाहिँ नि हामीले यसरी नै गड्यौला भर्मी कम्पोस्ट गरेर युज गरिरहेको छ। सो त्यो मैले त्यहाँ देखिरहेको चिज यहाँ मैले सिक्न पाएँ, त्यसपछि त्यही चिजलाई मैले युज गरेँ।
धेरै जिल्लाहरूमा हामीले चाहिँ यो माथि हेलम्बुदेखि लिएर चिसो ठाउँदेखि लिएर एकदम जिरीमा लगेदेखि गर्मी ठाउँमा तराईमा पनि हुने यो भनेपछि नेपालको चाहिँ अहिले धेरै करिब 1000 भन्दा बढी, म त अझ गन्नै छैन छोडिसकेँ, धेरै यो गड्यौँला कम्पोस्ट अहिले गरिरहेछ।
गड्यौले मल अहिले व्यावसायिक रूपमै उत्पादन गर्ने कामको शुरूआत थुप्रै संघ संस्थाहरूले गरिसकेका छन्। यसले युवा जनशक्तिलाई पनि उत्तिकै आकर्षित गरिरहेको छ।
अबको पालो घर घरमा वडाध्यक्षको। यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर 10 का समस्या र समाधानका उपायबारे चर्चा गरेका छौं। के के छन् त वडावासीका समस्या अनि समाधानका उपायबारे के भन्छन् वडाध्यक्ष? काठमाडौँबाट थापाथली हुँदै ललितपुर प्रवेश गर्ने मुख्य नाकामै पर्छ ललितपुर महानगरपालिकाको वडा नम्बर 10। त्यसैले वडा नम्बर 10 को विकाससँग अवसर र चुनौती दुवै सँगसँगै जोडिएका छन्। त्यसो त काठमाडौँ उपत्यकाले भोग्दै आएको समस्याबाट अलग छैन ललितपुरको वडा नम्बर 10 पनि। सँगै यसका आफ्ना छुट्टै समस्या छँदैछन्।
बाटोहरूलाई डाइभर्सन गरिदिएको छ कि यताबाट जान मिल्दैन, यताबाट जाऊ। अब साङ्ग्रो स्कुलको बाटोबाट त्यो गल्ली भएर जाँदाखेरि र त्यसमा पनि अब चलाउने चालकहरूको मोटरसाइकलको स्पिड जसले चाहिँ नि पढाइमा बच्चाहरूलाई हिँडडुललाई ठुलो बाधा छ एउटा त।
बाटो काट्नलाई अप्ठ्यारो छ। क्रसिङ ब्रिज भयो भने त्यो बेटर हुन्थ्यो। तलबाट त छ तर माथिबाट चाहिँ छैन।
झल अब चाहिँ खोलामै मिसिएको छ। खोलामा मिसिसकेपछि त्यसको गन्ध भनेको चाहिँ हरेक चाहिँ टोलवासीको घर दैलोमै पुगेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब चाहिँ टोलमा बस्न पनि गाह्रो भइरहेका छन्।
बिहान बिहान वकिङ गर्ने प्लस यसो स्पोर्ट्स खेल्ने कुनै पनि यहाँ ठाउँ नभएको हुनाले वडाको पहलबाट चाहिँ मैले अहिले देखेको हाम्रो बागमतीको जुन खाली जग्गामा छ त्यो युएन पार्क भनेको युएन पार्कले ठाउँमा चाहिँ त्यहाँ चाहिँ एउटा स्पोर्ट्स खेल्ने कुनै फुटबल खेल्ने एउटा मैदान भए र प्लस यो तल युएन पार्क भनेको यो जुवागलमा भएको ठाउँको जस्तै पार्क यहीँ पनि भइदियो भने यो वडा नम्बर 10 का यहीँ वरिपरिका हनुमान थानका मानिसहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो होला, सरल हुन्थ्यो होला।
यसको छेउबाट चाहिँ एउटा हाई टेन्सन तपाईँले देख्नुहुन्छ लाइन यहाँ, जुन कि चाहिँ विभिन्न घरहरूको माथिबाट गइरहेको छ। यदि यसलाई पनि अब यो पनि ठुलो समस्या छ टोलको, हाम्रो यो घरहरू जसको जसको छेउमा परेको छ कि त्यसबाट पनि अब दुर्घटना नहोला भन्न सकिँदैन।
अब टोलमा भनेको चाहिँ अब खानेपानी संस्थानले हप्ताको एकचोटि, अहिले आएर हप्ताको एकचोटि पठाउन थाले, नभए त पहिला चाहिँ 15 दिनको एकचोटि पानी पठाउँदाखेरि अब पानीको धेरै नै समस्या छन्। र अहिले अब भन्नुहोस् ट्युबवेल खन्ने चाहिँ परिस्थिति छैन। सबै ठाउँमा ट्युबवेल खन्दाखेरि घर भाँसिने डर।
गुरुद्वारादेखि युएन पार्क र पाटन क्याम्पसदेखि बखुण्डोलसम्म फैलिएको छ वडा नम्बर 10। समयक्रमसँगै वडा र यसका क्षेत्रहरूमा परिवर्तन भएका छन्, तर यस क्षेत्रको वडाध्यक्षमा नरसिंह व्यञ्जनकार नै निर्वाचित भइरहे। व्यञ्जनकार विक्रम सम्वत 2029 सालदेखि हालसम्म निरन्तर वडाध्यक्ष बनेका हुन्। उनी कहिले राजनीतिक दलको उम्मेद्वारका रूपमा चुनाव लडे। दलले नपत्याउँदा स्वतन्त्र रूपमा समेत उनलाई जनताले पत्याइरहे। वडावासीले उठाएका समस्याका सम्बन्धमा ललितपुर महानगरपालिका 10 का वडाध्यक्ष नरसिंह व्यञ्जनकारको जवाफ।
पहिला अब खानेपानीको समस्या समाधान गर्नको लागि सबै मान्छे चाहिँ मेलान्चेको आशा गरेर बसिरहेको छ। मेलान्चे मेलान्चे भन्दा भन्दा तर खाने कुन जुगमा खान पाउने भयो, कहिले कहिले वैशाख भन्छ, कहिले के भन्छ, अहिलेसम्म काम धेरै बाँकी छ। ढल के भयो भनेदेखि यो प्लास्टिक जबसम्म हटाउन सक्दैन तबसम्म ढल जाम हुने चाहिँ भन्छ। ढल चाहिँ सारा ठाउँमा ढल छ, छिनछिनमा बन्द हुने, पानी पुग्दैन, प्लास्टिक जान्छ, जम्छ, ढल जाम हुने। त्यो हाइटेसन हटाउनुको लागि के गर्नु पर्यो भनेदेखि त्यो सरकारको मात्रै मुख ताकेर हुँदैन। अब पहिला चाहिँ हाइटेसनको चाहिँ 25-25 फिट घर बनाउनु हुँदैन है भनेपछि अब त्यहाँदेखि कति त्यो हाइटेसन तलको जग्गा घर बनाउनु नहुने कति छ, आधी आधी गरेर गऱ्यो भने तुरन्त बन्छ। अब यो 1-2 महिनाभित्रमा युन पार्क हो, बागमती सभ्यता नगरपालिका अहिले तिनवटा एकै ठाउँमा बसेको छ। त्यो ठाउँमा सल्लाह गरेर यो ठाउँ पार्कलाई पनि नबिग्ने गरेर त्यो गर्नुतिर लागिरहेछ। अहिले चाहिँ त्यो मिटिङ बस्ने, डिजाइन गर्ने, हाम्रो क्लबमा बसेर गर्नेतिर कुरा भइरहेछ।
वडामै रहेको फ्रेन्ड्स क्लबले पनि वडा कार्यालयसँगको सहकार्यमा विभिन्न काम गर्दै आएको छ।
ठाउँ ठाउँमा मान्छेहरूलाई सार्वजनिक शौचालयको अभावले गर्दाखेरि बटुवाहरूले बाटोमा पिसाब गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू हामीले महसुस गरेर यहाँ चाहिँ सर्वप्रथम एउटा सहुलियतपूर्ण एउटा शौचालय अपाङ्ग मैत्री तथा यो शौचालय निर्माणको लागि भनेर हामीले प्लान गरेर त्यसको नक्साङ्कन गरेर अनि लागत इस्टिमेटहरू सबै तयार गरेर हामीले चाहिँ महानगरमा स्वीकृतिको लागि पठाइसकेका छौँ।
वडामा भइरहेका काम र वडाध्यक्षको कार्यशैली चाहिँ कस्तो छ त? स्थानीयको अनुभव।
किन उहाँले पटक पटक यसरी जितेर आउनु नै उहाँको एउटा काम गरेको सिलसिला राम्रो भएको भएर उहाँ आइराख्नु भएको।
त्यसकारण उहाँले अहिलेसम्म गरिरहनु भएको उहरू कार्यहरू चाहिँ अहिलेसम्म सन्तुष्टै छौँ हामी चाहिँ टोलवासी चाहिँ।
उपत्यकाका हरेक नगर र वडाहरूमा धेरै समस्या छन्। कतिपय त वडाभन्दा पनि राष्ट्रिय स्तरका छन्। तर स्थानीय जनप्रतिनिधि र स्थानीयले हातेमालो गरी पहल गरे समस्या समाधान असम्भव चाहिँ छैन। अरूलाई वडा अध्यक्षको जिम्मेवारीमा दिँदा हुँदैन थियो।
भारी बोक्ने काँध पनि अलिक बलियो हुनु पर्यो नि। वडावासीलाई चाहिँ भारी बोक्न नसकेलाई जेर त काम लाग्दैन।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।